नेपालको मौसम यतिबेला दुई चरित्रमा छ। एउटै दिन देशको एक कुनामा हिमपातको सम्भावना छ भने अर्को कुनामा मानिस गर्मीले छटपटाइरहेका छन्। हिमाल चिसिँदैछ, तराई पोलिँदैछ। पहाडमा चट्याङ र वर्षाको चेतावनी छ, तर दक्षिणका मैदानी भूभागमा तातो हावाले जनजीवन प्रभावित बनाउने अवस्था देखिएको छ। जल तथा मौसम विज्ञान विभागले पछिल्लो विश्लेषणले नेपालको मौसम अहिले निकै संवेदनशील अवस्थामा रहेको देखाएको छ। उपल्लो वायुमण्डलमा सक्रिय पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको संयुक्त प्रभावले देशभर फरक फरक प्रकृतिको मौसम सिर्जना गरिरहेको छ। यसको सबैभन्दा स्पष्ट असर हिमाल र तराईको विपरीत चित्रमा देखिन्छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका हिमाली तथा उच्च पहाडी क्षेत्रमा हल्का हिमपातको सम्भावना छ। यता मधेस प्रदेशसहित कोशी, बागमती र गण्डकीका तराई भूभागमा अत्याधिक गर्मीको चेतावनी जारी गरिएको छ। मौसमविदहरूका अनुसार यो विरोधाभास अस्वाभाविक होइन, बरु पूर्व मनसुनको सक्रिय चरणमा यस्ता अवस्था सामान्य मानिन्छन्, तर पछिल्ला वर्षमा यसको तीव्रता बढ्दै गएको देखिन्छ। भैरहवा आज देशकै सबैभन्दा तातो सहर बन्न सक्ने अनुमान छ। त्यहाँ तापक्रम 40 डिग्री सेल्सियससम्म पुग्न सक्ने पूर्वानुमान छ। धनगढी र जनकपुरमा 39 डिग्रीसम्म तापक्रम पुग्ने सम्भावना छ। नेपालगञ्ज, विराटनगर र सिमरामा पनि तापक्रम 38 डिग्रीको हाराहारीमा रहनेछ। यसको अर्थ केवल गर्मी बढ्नु मात्र होइन, शरीरमा पानीको मात्रा घट्ने, लू लाग्ने, थकान बढ्ने र वृद्ध वृद्धा तथा बालबालिकामा स्वास्थ्य समस्या देखिने जोखिम पनि बढ्नु हो। विशेष गरी मौसमविदहरूले उल्लेख गरेको तातो दिन शब्द धेरैले सामान्य रूपमा लिने गरेका छन्, तर यसको अर्थ दिनभर तापक्रम असामान्य रूपमा उच्च रहनु र मानव शरीरले सहज रूपमा सहन नसक्ने अवस्था सिर्जना हुनु हो। रोचक पक्ष के छ भने तराई तातिरहेका बेला पहाडी र हिमाली क्षेत्र भने पानी र चट्याङको जोखिममा छन्। शुक्रबार पोखरा, ताप्लेजुङ र धनकुटामा मेघ गर्जनसहित मध्यम वर्षाको सम्भावना देखिएको छ। काठमाडौँ, जुम्ला, जिरी, ओखलढुङ्गा, डडेलधुरा र जोमसोममा हल्का वर्षा हुन सक्छ। काठमाडौँवासीका लागि भने वर्षाको सम्भावना सीमित छ। मौसमविदका अनुसार उपत्यकामा पानी पर्ने सम्भावना करिब 30% मात्र छ। तापक्रम 29 देखि 31 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। यतिबेला मौसम पूर्वानुमानमा प्रयोग हुने केही शब्द बुझ्नु पनि आवश्यक छ। मौसम विभागले एक दुई स्थानमा वर्षा भन्छ भने त्यसको अर्थ देशको 10% भन्दा कम भूभागमा मात्र वर्षा हुन सक्छ भन्ने हो। थोरै स्थान भन्नाले 10देखि 30% भूभाग, केही स्थान भन्नाले 30देखि 50% र धेरै स्थान भन्नाले 50देखि 80% भूभाग जनाउँछ। त्यस्तै वर्षाको मात्रा पनि फरक फरक हुन्छ। 10 मिलिमिटरभन्दा कम वर्षा हल्का वर्षा हो। 10देखि 50 मिलिमिटरसम्म मध्यम वर्षा मानिन्छ। 50देखि 100 मिलिमिटरसम्म भारी वर्षा र 100 मिलिमिटरभन्दा माथि पुगेमा धेरै भारी वर्षा मानिन्छ। यी मध्ये प्राविधिक जानकारी मात्र होइनन्, विपद व्यवस्थापन, कृषि, यातायात र दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका विषय हुन्। विशेष गरी अहिलेको मौसमले अर्को महत्त्वपूर्ण सङ्केत पनि दिइरहेको छ, त्यो हो मनसुनको पूर्व तयारी। हिमालमा हिमपात, पहाडमा वर्षा र तराईमा अत्याधिक गर्मी देखिनु जलवायु प्रणाली तीव्र गतिमा सक्रिय भएको सङ्केत हो। वायुमण्डलमा चिस्यान बढ्दै जाँदा आगामी दिनमा वर्षाको मात्रा पनि बढ्न सक्छ। यसकारण अहिलेको मौसमलाई सामान्य मौसमी फेरबदल भनेर बेवास्ता गर्ने अवस्था छैन। किसान, यात्रु, पर्वतारोही, हवाई सेवा र स्थानीय प्रशासन सबैले मौसमको अद्यावधिक जानकारीमा ध्यान दिनुपर्ने समय आएको छ।